अभी जे 30 गते होबेवाला चुनाव में जनमत पार्टी के तरफ से वा जनकपुर उपमहानगरपालिका के मेयर के उम्मेदवार हम भेने छी।
सब गोटा के नमस्कार, जय स्वराज।
हम जितला के बाद में हम उम्मेदवार हम देने छी, जे गतिविधि हम अपने सबके सुनाबे जा रहल छी। फोहोर मैला के व्यवस्थापन। सीता के जन्मभूमि तथा पर्यटन नगरी जनता के फोहोर मैला थुपारिएको देखिन्छन्। नगरवासीहरू बाध्यताले फोहोर मैला, दुर्गन्धित र लामखुट्टाको टोकाइले जस्तो समस्या जीवन बिताइरहेका छन्। कहिलेसम्म यस्ता समस्याहरू बसिराख्ने? यो यति नै गम्भीर समस्या हो। तदर्थ प्राथमिकताको आधारमा नगरवासीहरू ल्यान्डलाइनको व्यवस्था गरी नगरलाई फोहोर मैला मुक्त, लामखुट्टे मुक्त बनाई सुन्दर, सफा र स्वच्छ पर्यटन नगरको विकास गरिनेछ। सार्वजनिक गुठी तथा मठ मन्दिरको जग्गा सम्पत्ति संरक्षण सबैलाई अवगत नै होला। नगरभित्र सयौं बिघा सार्वजनिक सम्पत्ति छन्, तर त्यसलाई भोग उपभोगका लागि अनियमितको रूपमा अतिक्रमण गरेका छन्। सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने हामी सबैको दायित्व हो। तदर्थ अतिक्रमण भएका सम्पत्तिहरूलाई पहिचान गर्दै फिर्ता ल्याइने, सार्वजनिक गरिने, संरक्षण गरिनेछ। आन्तरिक राजस्व र चुहावटको रोकथाम, आयको वृद्धि र सुनिश्चित। कुनै पनि नगर विकासको लागि आन्तरिक आयको अहम भूमिका हुन्छन्। हाम्रो नगरभित्र आन्तरिक आयको प्रलम्बन सम्भव छ, जस्तै पोखरीको ठेक्का, हाट बजारको ठेक्का, पसल घरको कर, मनोरञ्जन कर, पार्किङ कर तथा अन्य सार्वजनिक स्थानबाट उठिने कर जुन विगत सरकारले लेखामा आतोपतो छैन। यस्ता सम्पूर्ण स्रोतबाट उठिने राजस्व आयको वास्तविक लेखा असुल र दाखिला गरी पारदर्शीका साथ आन्तरिक आयको वृद्धि गरिनेछ। आँगनमा नगरपालिका, मोबाइलबाट काम। अहिलेको अवस्थामा कुनै पनि सरकारी कार्यालयमा कामको लागि जाँदा जनताले अनावश्यक किसिमका दुःख भोग्नु परेका छन्। अबदेखि कार्यालयको कार्यशैलीमा परिवर्तन ल्याउने हाम्रो प्रतिबद्धता हो। नगरवासीलाई कुनै काम परेमा नगरपालिकाको नम्बरमा फोन गरेर जानकारी गराउनुहोस् र नगरपालिकाको कर्मचारी तपाईँको घरमै पुगेर कागजपत्र लिएर काम गराई पुनः घरमा पुर्याइदिनेछ छन्। यदि नगर बाहिर बस्नुहुने हुन्छ भने टेक्नोलोजी माध्यम जस्तै इमेल, व्हाट्सएप, इमोबाट डकुमेन्ट व्हाट्सएप पठाउँदा काम पुरा गरिनेछ। जनताले कार्यालयको कुनै पनि काम अबदेखि दुःख भोग्नु पर्दैन। भ्रष्टाचारी सरसफाइ, घुस लिनदेनलाई कारबाही, भ्रष्टाचारलाई सफाई, घुस लिने दिनेलाई कारबाही। भ्रष्टाचार हाम्रो समाजमा विकासको अवरोध गर्ने प्रमुख बाधा हो। नगरभित्र कुनै पनि कामका लागि तपाईसँग कसैले पनि घुस माग्यो भने आफ्नो मोबाइलमा अडियो वा भिडियो रेकर्ड गरेर नगरपालिकाको नम्बरमा पठाउनुहोला। भ्रष्टाचारलाई तुरन्त कारबाही हुनेछ। तपाईँको स्वास्थ्य र नगरको जिम्मेवारी। नगरभित्र सामुदायिक स्वास्थ्य चौकीलाई सुविधा सम्पन्न व्यवस्थित गरी सम्पूर्ण जाँच र औषधि निशुल्क गरिनेछ। सीसीटीभी जडान गरी स्वास्थ्यकर्मीहरूको सेवा तथा बिरामीहरूको सुविधा निगरानी हुनेछ। अभिभावकको साझेदारीमा शिक्षाको उन्नति। सार्वजनिक विद्यालय तथा महाविद्यालय जिरो अवस्थामा रहेको छ। नगरभित्रका सम्पूर्ण सरकारी विद्यालय तथा महाविद्यालयको पूर्वाधार विकास गरी आधुनिक वाइफाई, सीसीटीभी, स्मार्ट ब्लकको विद्यालय व्यवस्थापन प्रणाली, कम्प्युटरको माध्यमद्वारा शिक्षक, विद्यार्थी र अभिभावकको साझेदारीमा शिक्षाको उन्नति गरिनेछ। दिदीबहिनीमाथि आए आँच हुनेछ जेलभित्रको बास। नगरभित्र दिदीबहिनी, छोराछोरी र बुहारीमाथि कुदृष्टिले हेर्ने, अभद्र व्यवहार गर्ने जस्ता घटनाको जानकारी हुने बित्तिकै कानुन बमोजिम तत्काल कारबाही गराउनेछौँ। फ्री वाइफाई तथा सीसीटीभीको जोनको व्यवस्थापन। नगरभित्रको सार्वजनिक स्थल, पर्यटकीय स्थल र चोक चौराहामा फ्री वाइफाई सुविधा उपलब्ध गराइने छ र सीसीटीभीको जडान गरी सार्वजनिक सुविधाको निगरानी गरिनेछ। घर घर रोजगारी र विदेशबाट फर्किँदा।
स्वागतको तयारी। नगरभित्र बेरोजगार दाजुभाइ दिदीबहिनीहरूको लागि स्थानीय तहबाट प्राप्त हुने कच्चा पदार्थको हिसाबले घरेलु साना तथा मझौला उद्योग स्थापना गर्ने प्राथमिकता दिइनेछ र उद्योगीकरणको लागि आवश्यक प्राविधिक तथा आर्थिक सहयोग उपलब्ध गराइनेछ। पसल, कृषि फर्म, डेरी र घरेलु उद्योग स्थापना गरी अनुदान दिनेछन्। वैदेशिक रोजगारबाट फर्केकाहरूलाई सिप अनुसार मजदुर क्लबमा सहभागी गराई रोजगारीले स्वागत गरिनेछ। जल निकासको व्यवस्थापन। नगरभित्र नाला व्यवस्थापन हुँदा सर्वसाधारणको घरमा पानी पस्ने पनि एक चित्र हुने, घरभन्दा सडक अग्लो हुँदा घर डुब्ने समस्याको समाधान जल निकास वा नालाको व्यवस्थापन गरी समाधान गरिनेछ। वार्ड वार्डमा घरविहीन समुदायको आवास। नगरपालिकाको प्रत्येक वार्डमा घरविहीन राहतको आवासको लागि सामुदायिक आवासको निर्माण गरिनेछ। सार्वजनिक शौचालयको सुविधा। नगरभित्र सार्वजनिक शौचालय सुविधा नभएको र भए पनि जिरो अवस्थामा रहेका छन्। नगरको ठाउँ ठाउँमा सार्वजनिक सुलभ शौचालयको निर्माण तथा उचित व्यवस्थापन गरिनेछ। कृषिमा क्रान्ति। कृषि आधुनिकको अवधारणा अनुसार कृषि उत्पादन दोबर वृद्धि गर्नका लागि आवश्यक प्राविधिक तथा आर्थिक व्यवस्थापन गरिनेछ। मल, खाद, बिउ बिजन, सिँचाइ, किसान कार्ड, कृषि बिमा, कृषि उपकरण, बजार व्यवस्थापन, कोल्ड स्टोर, कृषि तालिम इत्यादिका लागि आवश्यक व्यवस्थापन गरिनेछ।
धन्यवाद।